पछिल्लो दुई सातायता गाउँदेखि शहरका हरेक बस्तीभित्र विष्णु माझीको गीत बजिरहेको छ। आज हरितालिका तिजको दिनभर उनकै गीतमा लाखौं नेपाली महिलाहरू छमछमी नाचे। त्यसो त अचेल विष्णु माझीको गीत सार्वजनिक भएपछि मात्रै बल्ल तीज आयो भन्न थालिएको छ। यसरी हरेक वर्ष आफ्नो सुरिलो स्वरमार्फत तीजको खास रौनक छर्ने विष्णु माझी आफै भने गुमनाम छिन्। उनको व्यक्तिगत जीवन गुपचुप छ। न कतै सार्वजनिक कार्यक्रमहरूमा देखा नै पर्छिन्, न मिडियामा नै देखिन्छन्। सार्वजनिक जीवनबाट आफूलाई गुमनाम राखेकी उनी नेपाली लोकगायनको क्षेत्रमा भने अग्रस्थानमा छिन्। 5000 बढी गीतमा आवाज दिएकी छिन्। त्यसमध्ये धेरैजसो गीत सर्वाधिक रुचाइएका छन्। युट्युबको करोड क्लबमा पुगेर गीतले कीर्तिमान बनाएका छन्। गायिका विष्णुको यही गुमनाम जीवनमाथि पछिल्लो समय निरन्तर प्रश्न उठ्ने गरेको छ। उनी स्वेच्छाले भूमिगत जीवन रोजेकी हुन् या परिबन्धले? यो प्रश्नको जवाब अनुत्तरित छ। स्याङ्जाको चापाकोट नगरपालिका 8 खोरिया घाट हो विष्णु माझीको जन्मघर। उनका एक दाई र एक बहिनी छन्। दाई गाउँमै छन् भने बहिनी जीवन माझी पनि गायिका हुन्। केही वर्ष अघि मात्र उनका बाबुआमा दुवैको मृत्यु भएको थियो। सानैदेखि गाउँघर र स्थानीय लोकदोहोरी गीत प्रतियोगितामा गीत गाउँथिन्। स्वर सुरिलो र मिठो थियो। मिठो गाउने भएकाले विष्णु 13 वर्षकै उमेरदेखि लोकगीत प्रतियोगिताहरूमा भाग लिन थालेकी थिइन्। उनको स्वरबाट प्रभावित थिए गायक नारायण लेकाली। लेकालीको घर विष्णुको गाउँदेखि केही परको अर्को गाउँमा थियो। नारायण गीत गाउनुका साथै लोकदोहोरी प्रतियोगिताहरू पनि आयोजना गरिरहन्थे। उनैले विष्णुलाई गायन क्षेत्रमा ल्याए। विष्णुलाई लोकगीत प्रतियोगिताहरूमा नारायणले लिएर जान्थे। ती सबैजसो प्रतियोगितामा विष्णु प्रथम हुन्थिन्। तर विष्णुको जीवनमा तब अर्को मोड आउँछ जब उनको भेट पोखरेली गायक सुन्दरमणि अधिकारीसँग हुन्छ। गायक लेकालीका अनुसार विष्णु र सुन्दरमणिको भेट 2061 सालमा पाल्पामा आयोजित लोकदोहोरी प्रतियोगितामा भएको थियो। सुन्दरमणि पनि प्रतियोगिताहरूमा सहभागी हुन पुगेका थिए। प्रतियोगितामा विष्णु दोस्रो भइन् भने सुन्दरमणिले कुनै स्थान जित्न सकेनन्। त्यसै बेला विष्णुको स्वरबाट सुन्दरमणि प्रभावित भएका थिए। त्यसको केही समयपछि पोखरामा लेखनाथ महोत्सव हुँदै थियो, जसमा विष्णु र सुन्दरमणि भाग लिन सहभागी हुँदै थिए। विष्णुको प्रतिभा देखेका सुन्दरमणिले नारायण लेकालीसँग आफ्नो जोडी बनाइदिन आग्रह गरे। सुन्दरमणिले विष्णुसँग जोडी मिलाइदिन भनेर भनेको भनै गरे। लेकालीले एक अन्तर्वार्तामा भनेका छन्, त्यो बेला विष्णुसँग जोडी मिलाइदिन भनेर धेरै नै हत्या गरेपछि मैले माने। नारायणले विष्णुको परिवारसँग आफू जिम्मा बसेर सुन्दरमणिसँग उनलाई प्रतियोगितामा सहभागी हुन भनेर पठाएका थिए। सुन्दरमणिले एक हप्ताका लागि भनेर लेखनाथ महोत्सवमा विष्णुलाई लिएर गए। विष्णुको साथले जितिन्छ भन्ने थाहा पाएका सुन्दरमणि ढुक्क थिए। नभन्दै भयो त्यही महोत्सवमा आयोजित लोकगीत प्रतियोगितामा सुन्दरमणि र विष्णुको जोडी पहिलो भयो। त्यही बेला विष्णुको साथले आफ्नो करियर पनि उचाइमा पुग्छ भन्ने सुन्दरमणिले बुझे। एक साताका लागि भनेर विष्णुलाई लिएर गएका उनी 1.5 वर्षपछि मात्र घर फर्काए। प्रतियोगिता जितेपछि सुन्दरमणिले विष्णुलाई काठमाडौँ ल्याएका थिए। त्यति बेला उनी मात्र 15 वर्षकी थिइन्। त्यसको एक वर्षपछि मात्र पोखराको एक प्रतियोगितामा विष्णु र सुन्दरमणिलाई भेटेका थिए नारायणले। त्यसपछि भने विष्णुसँग कहिले भेट नभएको उनी सुनाउँछन्। काठमाडौँ आएपछि सुन्दरमणिले विष्णुलाई आफैसँग राखे, परिवारसँग पनि सम्पर्कमा गइनन्। तर सुन्दरमणिले विवाह भने गरेका थिएनन्। काठमाडौँ आइसकेपछि विष्णुको व्यावसायिक गायन यात्रा सुरु भयो। सुरिलो स्वरकी धनी विष्णु सबैको नजरमा परिन्। बिस्तारै विष्णुका गीतहरू हिट हुँदै गए। उनको व्यस्तता बढ्न थाल्यो। त्यतिबेला नेपाली लोकसङ्गीतमा बिमा कुमारी दुरा, लक्ष्मी नेउपाने, सिर्जना बिरही थापा, शर्मिला गुरुङ जस्ता समकालीन गायिकाहरूलाई पछि पार्दै विष्णु अगाडि बढ्दै गइन्। उनको माग यसरी बढ्यो कि त्यतिबेला दिनमै 6-7 वटा गीत रेकर्ड गराउन थालिन्। 2064 सालसम्म आइपुग्दा उनी चर्चाको शिखरमा पुगिन्। त्यसपछिका दिनमा लोकगीतमा उनको एक किसिमको राज नै चल्यो। विष्णुले कुन गीत गाउने वा कुन नगाउने सबै निर्णय सुन्दरमणिले नै गर्थे। एकपछि अर्को गीत हिट दिइरहे पनि विष्णु भने करियरको सुरुवातदेखि नै भूमिगत थिइन्। विष्णुको सबै जिम्मेवारी भने सुन्दरमणिले नै सम्हाल्थे। सङ्गीतकारहरूले विष्णुलाई गीत गाउन लगाउनु परे सुन्दरमणिसँग नै डिल गर्थे। पारिश्रमिक पनि उनी नै बुझ्थे। आज पर्यन्त पनि यो क्रम जारी छ। उनी सुन्दरमणिको पछि लागेर स्टुडियोहरूमा गीत रेकर्ड गर्न पुग्छिन्। पछ्यौरीले मुख छोपेरै गीत रेकर्डका लागि पुग्छिन्। सुन्दरमणिले गायिका विष्णु माझीलाई पोखराबाट काठमाडौँ ल्याएर आफूसँगै राखे पनि विवाह गरेका थिएनन्। करिब 8 वर्ष उनीहरू लिभिङ टुगेदरमा बसे। यसबीचमा विष्णु माझी घर पनि गएनन्। धेरै वर्षसम्म अविवाहित नै बसे। उनी निकट एक गायिका भन्छन्, 8 वर्षपछि मात्र उनीहरूले विवाह गरे। पोखरा पुगेर दुवैले मन्दिरमा गुपचुप विवाह गरेका थिए। विष्णुको परिवार स्रोतका अनुसार विष्णु विवाहपछि घर आएकी थिएनन्। 11 वर्षपछि मात्रै बाबु ताराबहादुर माझीले छोरीसँग भेट्न पाएका थिए।
पछिल्लो समय गायिका विष्णु माझीलाई सार्वजनिक गर्नुपर्ने भन्दै संसदमा समेत प्रश्न उठेको छ। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै काङ्ग्रेस सांसद चन्द्र भण्डारीले गायिका माझीलाई सार्वजनिक गर्न माग गरे। माझीको गुमनाम जीवनबारे कुरा उठेको यो पहिलो पटक भने होइन। लामो समयदेखि भूमिगत जीवनमा बाँचिरहेकी गायिका विष्णु सार्वजनिक हुनुपर्छ भनेर कुराहरू उठ्दै आइरहेका छन्। सार्वजनिक जीवनमा मात्रै होइन, सामाजिक सञ्जालमा पनि विष्णु माझीलाई भेट्न सकिँदैन। न त उनीसँग फोन नै छ। उनको देख्न पाइने भनेको वर्षौं पुरानो एक तस्बिर मात्रै हो। हरेक गीतमा उनको त्यही एउटा तस्बिर प्रयोग हुने गरेको छ। विष्णुको रहस्यमयी जीवनबारे उनका श्रीमान सुन्दरमणिमाथि पनि प्रश्न उठ्दै आएका छन्। सुन्दरमणिले नै उनलाई बन्धक बनाएको भनेर धेरैले आशंका गर्ने गरेका छन्। नजिकबाट चिन्नेहरू भन्छन्, सुन्दरमणि उनलाई लिएर कतै जान चाहँदैनन्, बाहिर निस्कन पनि दिँदैनन्, अरूसँग बोल्न पनि दिँदैनन्, बोलेको पनि मन पराउँदैनन्। कतिपय कलाकार भने विष्णुको भूमिगत जीवन स्वैच्छिक भएको बताउँछन्। सुन्दरमणि आफैमा सर्जक हुन्। विष्णुले गाएका धेरैजसो गीत उनले लेख्छन्। सुन्दरमणिलाई चिन्नेहरू पनि बन्धक बनाएर नराखेको बताउँछन्। बरु विष्णुको व्यावसायिक सफलताको कारण पनि सुन्दरमणि नै भएको बताउँछन्। कतिपय कलाकार भने यसलाई मान्दैनन्। उनीहरू सुन्दरमणिकै कारण विष्णु भूमिगत जीवन बाँच्नु परिरहेको बताउँछन्। 6 वर्ष अघि विष्णुका बुबाले 11 वर्षसम्म छोरीलाई भेट्न नपाएको समाचार प्रकाशित भएपछि विष्णुलाई सार्वजनिक गर्नुपर्छ भन्ने बहस चर्को रूपमा उठेको थियो। उनको भूमिगत जीवनबारे निकै आवाज उठेपछि स्याङ्जाका तत्कालीन प्रमुख जिल्ला अधिकारी कोषहरि निरौलाले सुन्दरमणिलाई विष्णुलाई लिएर उपस्थित हुन भनेर बोलाए। प्रहरी प्रशासनको निकै दबावपछि अन्तत सुन्दरमणिले विष्णुलाई लिएर 2075 पुसमा स्याङ्जाको जिल्ला प्रशासन कार्यालय पुगे। सुन्दरमणि अधिकारीसहित उनका बाबु ताराबहादुर माझी, आमा धर्मकुमारी माझी र दाजु बाबुराम माझी जिल्ला प्रशासन कार्यालय पुगेका थिए। त्यति बेला पनि विष्णु टाउकोमा पछ्यौरी, मुखमा मास्क, ओभरकोट र कम्मरदेखि खुट्टासम्म छोपिएको लामो स्कर्ट लगाएर पुगेकी थिइन्। करिब 1.5 घण्टा प्रशासन कार्यालयमा छलफल हुँदा एक राष्ट्रिय कलाकार गुमनाम हुनुको कारणबारे प्रहरीले सोधेको थियो। उनले आफू बन्धक नभएको र आफू स्वेच्छाले त्यसरी बसेको पनि बताएकी थिइन्। तर उनी धेरै बोलिनन्, बरु सुन्दरमणिले नै स्वेच्छा हो भन्दै चर्को स्वरमा बोलेका थिए। छलफलमा सोधिएका प्रश्नको जवाब सुन्दरमणिले नै दिन्थे। छलफलपछि पत्रकारसँग बोल्दै तत्कालीन स्याङ्जाका प्रहरी प्रमुख एसपी राजकुमार लम्सालले प्रश्नमा आउने जवाफ र उनीहरू आउँदा जाँदाको अवस्था हेर्दा विष्णु माझी स्वतन्त्र छन् भनेर भन्न नसकिने बताएका थिए। छलफलपछि विष्णु र सुन्दरमणिले पनि पत्रकारसँग बोल्न मानेनन्। यसरी रहस्यमय जीवन बाँचिरहेकी विष्णु माझीको बारेमा तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्नुहोला।